जाजरकोटको भेरी नदीको किनारबाट थालेको आन्दोलन आज बाजुराको यो मार्तडी हुँदै कोल्टीसम्म पुग्दैछ। हामी यसरी त्यो बाजुरा त्यो भेरी नदीको किनारबाट तानेको एउटा सत्यको डोरी हामी सबैलाई दिँदै जाँदै गरिरहेका छौँ। जसरी कोरोना सर्यो सबलाई छुँदा, त्यसै गरी तपाईँलाई पनि यो सत्यको डोरीमा एउटा मालामा उन्नुहोस् भन्नलाई हामी तपाईँको बिचमा आएका हौँ। यहाँ कसैलाई गाली गर्नुपर्ने छैन, कसैको विरोध गर्नुपर्ने छैन। गैर दलित हाम्रा दुश्मन होइनन्, यहाँका कोही पनि बाहुन छेत्री हाम्रा दुश्मन होइनन्, तर दलित भएको कारणले दमन गरिन्छ भने स्वीकार्य हुँदैन। यही हो हाम्रो सिधा कुरा, त्यो स्वीकार्य हुँदैन। हामी जाँड खाएर कसैसँग न्यु खोज्दै हिँडेका गलत मान्छेहरू होइनौँ। हामी भाङ धतुरो खाएर कता गएर लडौँ भनेर पाखुरा बजार्दै हिँडेका मानिसहरू होइनौँ। बुझेर यो समाज अध्ययन गरेर हाम्रा बाबुबाजेहरूले इमान्दारितापूर्वक बलिदान गरेका छन्, हाम्रा दाईहरू इमान्दारितापूर्वक लडेका छन्, हाम्रा दिदीबहिनीहरूको रगतको पसिना आँसु बगाएर यो कमाएको यो व्यवस्थाभित्र, यो ल्याएको यो संरचनाभित्र आज सबैले पाउँदै गरेर दलितले किन पाएका छैन? यत्रो संरचनाहरू, यत्रो स्थानीय तहहरू छन्, हामी एकजना पनि स्थानीय तहको प्रमुख उपप्रमुख हुन किन पाएका छैनौँ? यहाँको समाजको नेतृत्व गर्न किन पाएका छैनौँ? प्रदेशका सांसद हामीले हुन किन पाएका छैनौँ? यहाँका सङ्घका सांसद हामीले हुन किन पाएका छैनौँ? दलितहरू जहिले पनि हावा छेक्ने मात्रै भन्ने हुन्छ, दलितहरूले जहिले पनि भोट मात्रै हालिदिने भन्ने हुन्छ। यो छलफल गर्नुपर्छ, छलफल गर्नुपर्छ। पार्टी नछोड्नुहोस् कसैले पनि, पार्टी च्याप्प समाउनुहोस्। तर हिजो खुट्टा समाइन्थेन, अब कठालो पनि समाउनुपर्छ। पार्टीको ट्याप्प कहाँ समाउने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ, तर पार्टी समाउनुपर्छ। फेरि एमालेलाई पनि समाउनुहोस्, काङ्ग्रेसलाई पनि समाउनुहोस्। कमरेड के हो हिसाब गरौँ, फट्लौँ, ढड्डा पल्टाउँ। हाम्रो बलिदान कति थियो, तिम्रो बलिदान कति थियो, यो हामीले गर्न खोजेको कुरा यही हो। सबैलाई एक ठाउँमा ल्याउने सन्दर्भमा चाहिँ समुदायको मुद्दालाई मजबुत ढङ्गले उठाउनुपर्छ भन्ने कुरा यो हो। पर्सि पनि हामी छलफल गर्नेछौँ। अहिले कोल्टीमा हाम्रो दीपक कटराजी लगायत धेरै युवा साथीहरू त्यहाँ लागिरहनु भएको छ। भोलि हाम्रो कार्यक्रम त्यहाँ हुनेछ, पर्सि यहाँ हुनेछ। फेरि 24 गते हामीले अछाममा राखेका छौँ। त्यसपछि डडेलधुरा डोटी हुँदै हामी सुदूरपश्चिममा हाम्रा आमा दिदीबहिनीहरू कसरी बसेका रहेछन्।